रुद्रप्रिया।
सिनेपार्टी टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सिनेपार्टी टिभीमा आज हामी नेपाली चलचित्र क्षेत्रका दुई चर्चित नायक र नायिकाको विषयमा कुराकानी गर्दैछौँ। एक समय थियो अभिनेत्री रेखा थापा र अभिनेता निखिल उप्रेतीको जोडी चलचित्रमा निकै जम्ने गर्दथ्यो। यी दुईले कैयौँ चलचित्रमा एकसाथ काम गरिसकेका छन्। तर विगत केही वर्ष यता रेखा र निखिलको सम्बन्ध सुमधुर छैन। यी दुईको सम्बन्ध बिग्रेको कुराले मिडियामा राम्रै स्थान पाएको थियो। पछिल्लो समय अभिनेत्री रेखा थापा आफ्नो पुराना सहकर्मीहरूसँग सम्बन्ध सुमधुर गर्न अगाडि बढेकी छिन्। निकै लामो समयको मनमुटावपछि उनले आर्यन सिग्देलसँग रुद्रप्रियामा एकसाथ काम गरेकी थिइन्। तर यति बेला चर्चा गरौँ रेखा थापा र निखिल उप्रेतीको सुध्रिएको सम्बन्धको बारेमा। बुधबार चलचित्र रुद्रको प्रिमियर गरिएको थियो, जसमा निखिल उप्रेती मुख्य कलाकारको रूपमा प्रस्तुत भएका छन्। उक्त फिल्मको प्रिमियरमा जब अभिनेत्री रेखा थापा पुगिन् तब मिडियाको ध्यान उनीतिर केन्द्रित भयो। मिडियाको सामु एकसाथ देखिएका रेखा र निखिलले आफूहरूको सम्बन्ध कहिले नबिग्रिएकोसम्म भन्न भ्याए। मिडियामा बोल्दै रेखाले हाम्रो झगडा कहिले नपरेको र एकै परिवारमा भएपछि कहिले काहीँ खटपट हुने हुँदा सम्बन्ध सामान्य रहेको दावी गरिन्। त्यस्तै निखिलले पनि मिडियाले प्रश्न नगरेको कारण अरूको अगाडि झगडा परेको भान भएको बताएका छन्। रेखा र निखिललाई फेरि सँगै चलचित्र खेल्नुहुन्छ भन्ने प्रश्नमा भविष्यमा यो कुरा सम्भव रहेको उनीहरू दुवैले बताएका छन्। कुनै बेला दर्शकले धेरै नै रुचाइएको यो जोडी एकसाथ फेरि पर्दामा देखिने हुन् वा होइनन् त्यो भने भविष्यले नै बताउनेछ।
ठुलो कुरा त भयो, तर अब
बरु हामीमा यो विवाद हुनसक्छ कसले ज्यादा इन्भेस्ट गर्ने।
डिस्ट्रिब्युटर यही हुनुहुन्छ फेरि कसले कथा उहाँले मिलाउनुहुन्छ।
कथा मिलायो। अब सुपरस्टार निखिल उप्रेतीले बनाएको फिल्म हो। योभन्दा पहिला पनि दुईवटा फिल्म भैरव सुपर हिट दिइसक्नु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ रुद्रबाट पनि धेरै आशावादी छु। फरक गेटअप छ, एकदम भिलेन पहिलोचोटि होला होइन भिलेन क्यारेक्टर चाहिँ।
भिलेन खेल्नु भएको छ।
त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ एकदम आशावादी छु र मलाई विश्वास छ दर्शकहरूले बनाएको सुपरस्टार हामीलाई निखिल दाईलाई हेर्न त्यत्तिकै आतुर हुनुहुन्छ, उहाँले बनाएको प्रडक्ट हेर्न आतुर हुनुहुन्छ र wish you all the best. Rudra एकदम लाख जानेवाला जस्तो लाग्छ।
रुद्रप्रिया रेखाको पनि आफ्नो अनुभव छ नि, त्यत्रो मेकिङ गरिसके मान्छेले, यत्रो फिल्म खेलिसके मान्छे, फिल्म के हो, फिल्ममा कस्तो मसला र कसरी ठिक छ भन्ने उसलाई पनि राम्रो अनुभव र त्यो अनुभवलाई रेस्पेक्ट गर्दाखेरि म त स्योर नै छु रुद्रप्रियाले पनि हो नै पर्ने, हो नै पर्ने। मिडियालाई यो भनिराख्नु पर्ने कुरा होइन, उसको एक्सपिरियन्स